उपस्थित सम्पूर्ण महानुभावज्यूहरूमा हार्दिक नमस्कार। सदाझैँ आज पनि ज्येष्ठ नागरिक सम्बन्धी केही नयाँ जानकारी लिएर तपाईहरूमाझ आएको छु र आजको प्रस्तुतिको शीर्षक रहेको छ बुढ्यौली र त्यसको वर्तमान। साथै यस प्रस्तुतिको मुख्य उद्देश्य रहेको छ ज्येष्ठ नागरिकहरूका समस्याहरू समाधानका उपायहरूबारे प्रष्ट पार्ने। अब म तपाईहरूलाई प्रस्तुति विषयहरू देखाउन जाँदैछु, जुन यस प्रकार छ। ज्येष्ठ नागरिकहरूको पृष्ठभूमि, अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रावधान र कानुनहरू, ज्येष्ठ नागरिकको वर्गीकरण, बुढ्यौलीका सिद्धान्तहरू, स्वास्थ्य प्रविधिको विकासले आयुमा वृद्धि, ज्येष्ठ नागरिकहरूको जनसङ्ख्या, ज्येष्ठ नागरिकहरूका समस्या र ज्येष्ठ नागरिकहरूको समस्याको समाधानका उपायहरू। उपस्थित महानुभावज्यूहरू, प्रस्तुतिकै क्रममा आज म तपाईहरूमाझ भाग 5 लिएर आएको छु र योभन्दा पहिला मैले भाग 1, भाग 2, भाग 3 र भाग 4 राखिसकेको छु र आज हामी भाग 5 हेर्नेछौँ र प्रस्तुतिकै क्रममा अब म तपाईहरूलाई ज्येष्ठ नागरिकको स्थिति तथा समस्याबारे प्रष्ट पार्न जाँदैछु, जसलाई प्रष्ट पार्न मैले स्लाइड तपाईहरूमाझ राखेको छु र यसै आधारमा म तपाईहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। ज्येष्ठ नागरिकहरू सामाजिक, आर्थिक र स्वास्थ्य सुरक्षा लगायत राज्यबाट प्राप्त हुनुपर्ने सेवा सुविधाबाट पनि वञ्चित रहेको पाइन्छ। साथै सेवा प्रदायी व्यक्ति तथा संस्थाहरू पनि ज्येष्ठ नागरिक मैत्री नभएको हामीले प्रष्ट देखेका छौँ। ज्येष्ठ नागरिकहरूका समस्याहरू र त्यसको समाधानको सम्बन्धमा कुरा गर्दा घरमा नै बसेका वृद्ध वृद्धाहरूको अवस्था केही गहिराईमा हेर्ने हो भने केही वृद्ध वृद्धाहरू अत्यन्त नाजुक परिस्थिति तथा चेतनाको कमीले गर्दा राज्यबाट प्राप्त सुविधाबाट लाभ लिन पनि वञ्चित भएको पाइन्छ। र यसै सन्दर्भमा 77 वर्षकी नाम परिवर्तन मीरा शर्मासँग बसेर अन्तर्वार्ता लिँदा उहाँको भनाइ जस्ताको तस्तै यस प्रकार छ। मलाई घरको जिम्मेवार सदस्यको रूपमा लिँदैनन्, घरको कामकाज व्यवहारको बारेमा कुनै जानकारी नदिने, दुख बिमार हुँदा पनि खासै चासो नदेखाउने, बोल्न खोज्दा पनि टार्ने छल्ने गर्दा एक्लो महसुस भएको छ। खान आवश्यक सरसामानमा पनि त्यति ध्यान नदिने, प्रेसरको रोगी छु, आँखा कमजोर छन्, उपचारको लागि पनि पैसा दिन गाह्रो मान्ने गर्दछन्। श्रीमान बितेको लगभग 15 वर्ष भयो। छोरा बुहारीको व्यवहारले एक्लो भएको छु। सरकारले दिएको महिनाको रु 4000ले सजिलो भएको छ। आफू खुसी पैसाले दिनै खानुपर्ने प्रेसरको औषधि किन्ने गरेको छु। घर छिमेकीले भत्ताको पैसा घरमै ल्याइदिन्छन्। यो भयो उहाँको भनाइ जस्ताको तस्तै। यस अन्तर्वार्ताबाट प्रष्ट हुन्छ कि हाम्रो समाजमा वृद्ध वृद्धाप्रति सकारात्मक धारणा भए पनि यसलाई खोतल्दै जाँदा वृद्ध वृद्धाले दुःख तथा कष्टपूर्ण जीवनयापन गरेको पाइन्छ। आफ्ना सम्पूर्ण कर्तव्य पार गरी जीवनको अन्तिम अवस्थामा पुगेका वयोवृद्धलाई परिवारले माया, ममता, सम्मान गर्नुपर्नेमा सदस्यबाट पन्छाइएको व्यवहार गर्दा वृद्ध वृद्धाहरूमा स्वतः वैराग्यता बढ्ने गर्दछ र हेरचाह केन्द्रमा बस्न बाध्य हुन्छन्। त्यसैले हेरचाह केन्द्र आजको आवश्यकता भएको छ। तर यसप्रतिको धारणा केही विद्वानहरूका भनाइ यस्तो पाइन्छ। हेरचाह केन्द्र जतिसुकै सुविधा सम्पन्न भए पनि हजुरबा, हजुरआमा र बालबच्चा सहितको परिवार एउटै छानामुनि बसी, एउटै भान्सामा खाई, सँगै बसी साँच्चीकै मानवीय सम्बन्ध राखी तीन पुस्ते परिवारको मनोवैज्ञानिक आत्मीय विकल्प हुन सक्दैन भनी बेलायतका ख्यातिप्राप्त विद्वान आर्नोल्ड टोयनबीले भनेको पाइन्छ। ज्येष्ठ नागरिकको जनसङ्ख्या बढ्दो क्रममा छ। विकसित तथा औद्योगिक मुलुकहरूमा प्राय मानिसहरू एकल परिवारमा बस्छन्। परिवारमा 3 पुस्ता बस्नु परम्परागत शैली मान्दछन्। त्यसैले वृद्ध जनसङ्ख्या आफैमा समस्या नभई वृद्धहरूको अवस्था र व्यवस्थापनमा समस्या बनेको छ। वृद्ध वृद्धाहरू बेसहारा हुँदैछन्, कष्टपूर्ण जीवनयापन गर्न बाध्य छन्। औद्योगिक एवं सम्पन्न मुलुकहरूमा वृद्ध वृद्धाहरूका लागि धेरै सङ्घ संस्थाहरू खोलिएका छन्। निवृत्तिभरण पर्याप्त छ, साथै सेवा सुविधायुक्त हेरचाह केन्द्रहरू पनि छन्। त्यसैले उनीहरूको अवस्था हाम्रो देशको भन्दा राम्रो भएको पाइन्छ। हाम्रो देशमा पनि वृद्ध वृद्धाहरूको जीवन खुसी सुखी बनाउन धेरैले चासो राखेको पाइन्छ। उपस्थित महानुभावज्यूहरू, हामी प्रस्तुतिकै क्रममा छौँ र अब हामी ज्येष्ठ नागरिकका समस्या घटाउने उपायहरूबारे प्रष्ट हुनेछौँ, जसलाई प्रष्ट पार्न तपाईँहरूमाझ मैले यस स्लाइड राखेको छु, जसमा मैले राखेको छु ज्येष्ठ नागरिक भत्ता लगायत अन्य सुविधा वृद्धि गर्ने, दुर्व्यवहार लगायत विभेद निर्मूल गर्ने, नैतिक शिक्षा लगायत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान बढाउने, ज्येष्ठ नागरिक संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिने र ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्ने, ज्येष्ठ नागरिक स्याहारकर्ता तालिम सञ्चालन गर्ने। यिनै बुँदाहरूमा रहेर म तपाईँहरूलाई सकभर प्रष्ट पार्ने कोसिस गर्ने नै छु। हेरौँ, ज्येष्ठ नागरिक भत्तामा लगायत अन्य सुविधामा वृद्धि गर्नुपर्छ। हाल सरकारद्वारा प्रदान गरिँदै आएको मासिक रु 4000 भत्ता भविष्यमा यो रकम जीवन धान्न पुग्ने बराबरको हुनुपर्दछ। सरकारले ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 68 वर्ष गरेको छ। यसबाट 3 लाख बढी लाभग्राही थपिने अनुमान छ। यो कार्यक्रम निकै लोकप्रिय भएको पाइन्छ। हेरचाह केन्द्र, दिवा सेवा केन्द्र र अन्य सुविधाहरू मिलाई सोको निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्नुपर्दछ। कानुनले तोकेको मापदण्ड अनुसार सञ्चालन गराउन बाध्य पार्नुपर्दछ। साथै प्रदेश र सबै पालिकाले हेरचाह केन्द्र निर्माण गरी निशुल्क सञ्चालन गर्नुपर्दछ। ज्येष्ठ नागरिकलाई मनोरञ्जन एवं शारीरिक योगा तथा व्यायाम गर्नका लागि ज्येष्ठ नागरिक पार्कको स्थापना गर्नुपर्दछ, जसका कारण उहाँहरूको स्वास्थ्यमा सकारात्मक परिवर्तन आउन सकोस्। राज्यले सबै प्रकारका उमेरवाद र उमेर भेदभाव विरुद्ध लड्न नीति, कानुन र व्यवहारिक उपायहरूको व्यवस्था राम्रोसँग मिलाउनु पर्दछ। ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्न अत्यन्त आवश्यक छ। जो कोहीलाई पनि स्वास्थ्य रहन नियमित व्यायाम, हिँडडुल, सामाजिक सम्पर्क आदि जस्ता क्रियाकलापहरूको अति आवश्यक पर्दछ। यस्ता क्रियाकलाप गर्ने राज्य र स्थानीय तहले पनि सहज वातावरण सिर्जना गरिदिनु पर्दछ। साथै अवकाश प्राप्त कर्मचारी अथवा अन्य ज्येष्ठ नागरिकलाई उचित रोजगारको अवसर पनि मिलाउनु अत्यन्त आवश्यक देखिन्छ, किनकि बुढौलीमा परिवारको बोझ भई निष्क्रिय बस्नु पर्दैन र देशलाई तथा घर परिवारलाई आजीवन दिन सकेको योगदानले उनीहरूमा खुसी प्राप्त हुन जान्छ। रोजगार भएका व्यक्तिभन्दा बेरोजगार व्यक्ति धेरै तनावग्रस्त भई बिरामी तथा अस्वस्थ भएको कुरा धेरै अध्ययन अनुसन्धानले प्रष्ट पारिसकेको छ। त्यसैले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य राख्नलाई उनीहरूलाई आय आर्जन हुने काममा व्यस्त गराउनु पनि अत्यन्त आवश्यक देखिन्छ। हाम्रो समाजमा परापूर्वकालदेखि भनिँदै आएको भनाइ यस्तो सुनिन्छ कि खाली मस्तिष्कमा शैतानको बास हुन्छ। हुन पनि हो, मानिस एक विवेकशील प्राणी हो। ऊ केही न केही नगरी बस्न सक्दैन र वृद्ध भएपछि उसलाई निष्क्रिय पार्ने गरिएको छ। यो सरासर गलत हो। शैक्षिक र बौद्धिक विकासमा जोड दिने। ज्येष्ठ नागरिकहरूले पनि बिहान बेलुकी केही समय लेखपढ गर्ने प्रबन्ध गर्नुपर्दछ। कसैले उच्च शिक्षा लिन चाहेमा छात्रवृत्तिको प्रबन्ध गर्नुपर्दछ। ज्येष्ठ नागरिकले कुनै स्कुल वा कलेजमा प्राध्यापकको इच्छा जाहेर गरेमा प्रति सेसन न्यूनतम पारिश्रमिक दिने कोषको प्रबन्ध मिलाउनु पर्दछ। ज्येष्ठ नागरिकद्वारा लिखित पुस्तक साझा प्रकाशन वा एकाडेमीले मुद्रित गरिदिनु पर्दछ। स्कुल र कलेजको पाठ्यक्रम सामग्रीमा बुढेसकालमा जिउने कला र उनीहरूप्रति गर्नुपर्ने सम्मानको विषयलाई प्रष्ट रूपमा समावेश गरिनु पर्दछ। अब हामी ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान बढाउनुपर्छ भन्ने कुरालाई हेरौँ। नेपाली ज्येष्ठ नागरिकहरूको स्थिति उचित अनुसन्धान भए मात्र सही र नवीन योजना तयार गर्न सकिन्छ। सरकारका विभिन्न निकाय र अन्य सरोकारवाला जस्तै एनजिओ, आइएनजिओ पनि विभिन्न सर्वेक्षण र अध्ययन अनुसन्धानमा ज्येष्ठ नागरिकलाई समावेश गर्नुपर्दछ, जसबाट उनीहरूबारे सही तथ्याङ्क सङ्कलन गर्न सकिन्छ र सरकारले पनि यसबारे प्रष्ट योजना बनाउन पर्दछ। तर हाम्रो समाजमा ज्येष्ठ नागरिकको प्रष्ट योजना बनाएको पाइँदैन। साथै विज्ञलाई ज्येष्ठ नागरिक सम्बन्धी नीति नियममा साथै विज्ञहरूलाई उनीहरूको नीति निर्माणमा सहभागी तथा सल्लाहमा राख्नुपर्दछ। उनीहरूसँग ज्येष्ठ नागरिकका समस्या र उहाँहरूको समस्या समाधानको बारेमा केही जानकारी हुन सक्छ। साथै नैतिक शिक्षा लगायत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र समयको गतिसँगै जीवनशैली परिवर्तन हुँदैछ, संस्कार नै हराउँदैछ, अर्कोतर्फ नैतिकता पनि हराएको हो कि यस्तो परिस्थितिको बिचमा अहिलेका ज्येष्ठ नागरिकको हेरचाह कसरी होला भनी गम्भीर चुनौती खडा भएको छ। वर्तमान समयमा तितो यथार्थ यो छ कि शिक्षित व्यक्तिहरूबाट नै वृद्ध वृद्धाहरू अपहेलित भएको, पीडित भएको यत्र तत्र पाइन्छ। त्यसैले वृद्ध वृद्धाको लागि सहज वातावरण सिर्जना गर्नका लागि समाजमा नैतिक शिक्षाद्वारा सकारात्मक सोच बनाउन नितान्त आवश्यक देखिन्छ। नियम कानुनलाई मात्र कडा बनाएर सम्भव छैन। हामी विवेकशील प्राणी भए पनि आफ्नो जीवनको विशेष उमेर तथा वृद्ध उमेरमा नाजुक वातावरणमा लगायत अर्थहीन भएर बाँच्न बाध्य हुनुपर्ने अवस्था छ। यो हामी सबैहरूको समस्या हो। यस्ता समस्यालाई हामीले पालेर राख्नु हुँदैन। यस्ता समस्याको समाधान हामी सबैले एक भएर खोज्नु पर्दछ। साथै ज्येष्ठ नागरिकमाथि हुने विभिन्न विभेद तथा दुर्व्यवहारहरू निर्मूल गर्नुपर्दछ। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्ध आवश्यक कानुनी सल्लाह तथा परामर्श दिन हेल्पलाइन स्थापना गर्नुपर्दछ। दुर्व्यवहारको जड भनेको सम्पत्ति पनि हुन सक्छ। यसर्थ ज्येष्ठ नागरिकहरूले आर्जेको सम्पत्तिमा निजको इच्छा अनुसार हुने व्यवस्था गर्नुपर्छ। ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहारलाई दण्डनीय बनाउनु पर्दछ। साथै जनचेतना अभिवृद्धि गर्नुपर्दछ। ज्येष्ठ नागरिकको हेरचाह गर्नु भनेको आय अर्जन हुने काम होइन, जो कर्तव्य, माया, प्रेम र आफ्नो परिवारको ज्येष्ठ सदस्यप्रतिको कृतज्ञताबाट प्रेरित हुनु हो। नैतिक मूल्य मान्यता बुझी व्यक्तिगत स्वार्थलाई त्यागेको व्यक्तिले मात्र यस्तो सराहनीय काम गर्न सक्दछ र यस्तो सराहनीय काम गर्ने जो कोहीलाई पनि घर परिवार, समाज लगायत राज्यले समेत सम्मान गर्नु अत्यन्त आवश्यक देखिन्छ। साथै ज्येष्ठ नागरिक सम्बन्धी विषयमा विज्ञ चिकित्सक उत्पादन गर्नमा जोड दिनुपर्दछ। स्वास्थ्य सेवा सहज उपलब्ध गराउने साथै यस विषयमा विज्ञ चिकित्सक उत्पादन गरेमा वृद्ध वृद्धाहरूको स्वास्थ्यमा राम्रो सुधार ल्याउन सकिन्छ, जसलाई जेरियाट्रिसियनले बिरामीको समयमै उचित उपचार, निकट भविष्यमा हुन सक्ने स्वास्थ्य सम्बन्धी जोखिम पहिचान र बुढ्यौलीमा हुने धेरै औषधि सेवन नियन्त्रण गर्न सक्छन्। साथै उसले अन्य विधाका चिकित्सक र स्वास्थ्यकर्मीहरूसँग पनि सहकार्य गरी यस्ता बिरामीहरूको उपचार, स्वास्थ्य सुधार र उनीहरूको क्षमता कायम राख्ने योजना तयार गर्न सक्दछन्। साथै ज्येष्ठ नागरिकका सन्दर्भमा सरकारले तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति तथा कार्यक्रम तयार गर्नुपर्दछ र ज्येष्ठ नागरिकहरूको बहुमूल्य ज्ञान, सिप र अनुभवलाई समग्र समाज र राष्ट्रको हितमा परिचालन गर्नुपर्दछ। तर यस्ता कार्यमा राज्यले त्यति ध्यान दिन सकेको अवस्था भने छैन। साथै ज्येष्ठ नागरिक स्याहारकर्तालाई तालिम दिने व्यवस्था गर्नुपर्दछ। निकट भविष्यमा आइपर्ने समस्या तथा मागलाई दृष्टिगत गरेर लामो समयको हेरविचारका आधारभूत संरचना तथा प्रणालीको विकास गर्नुपर्दछ। ज्येष्ठ नागरिक अशक्त भइसकेपछि लामो समयसम्म हेरविचार गर्नुपर्ने अवस्था आएमा हाम्रो समाजमा बढी मात्रामा महिला सदस्यले आफ्नो घरमै राखेर गर्दै आएको पाइन्छ। तर हाल आएर ओल्ड एज होम र नर्सिङ होमको धारणा यस सम्बन्धी प्रष्ट नीति नियम हुनुपर्दछ। यसतर्फ सरकारको ध्यान जानुपर्दछ। यस्ता संस्थालाई उपयुक्त नीति नियमको दायरामा ल्याई सेवामा गुणस्तर र उचित शुल्क निर्धारण गर्नुपर्दछ। साथै लङ टर्म केयर सम्बन्धी आवश्यक तालिमको व्यवस्था गर्नुपर्दछ। साथै यस क्षेत्रमा लगानी गर्न सरकार पक्षले निजी सङ्घ संस्थालाई प्रोत्साहन गर्नुपर्दछ। यसमा पनि व्यापारीकरण तथा अनियमितता बढ्न गएमा झन समस्या बढेर जान सक्छ। यस्ता कुरामा सरकारले विशेष ध्यान दिनुपर्दछ। ज्येष्ठ नागरिकलाई आर्थिक सुरक्षाका साथै आत्मनिर्भरताको लागि ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिन पर्दछ। आम ज्येष्ठ नागरिकको प्रोफाइल तयार गरी उनीहरूको क्षमता अनुसार राष्ट्र निर्माणमा उपयोग गर्नुपर्दछ। ज्येष्ठ नागरिकको अधिकार संरक्षणका लागि हामी प्रस्तुतिकै क्रममा छौँ र अब हामी ज्येष्ठ नागरिकका समस्या घटाउने उपायहरूबारे प्रष्ट हुनेछौँ, जसलाई प्रष्ट पार्न तपाईँहरूमाझ मैले यस स्लाइड राखेको छु, जसमा मैले राखेको छु ज्येष्ठ नागरिक भत्ता लगायत अन्य सुविधा वृद्धि गर्ने, दुर्व्यवहार लगायत विभेद निर्मूल गर्ने, नैतिक शिक्षा लगायत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान बढाउने, ज्येष्ठ नागरिक संरक्षण सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिने र ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्ने, ज्येष्ठ नागरिक स्याहारकर्ता तालिम सञ्चालन गर्ने।
उपस्थित महानुभावज्यू।
यिनै बुँदाहरूमा रहेर म तपाईँहरूलाई सकभर प्रष्ट पार्ने कोसिस गर्ने नै छु। हेरौँ, ज्येष्ठ नागरिक भत्तामा लगायत अन्य सुविधामा वृद्धि गर्नुपर्छ। हाल सरकारद्वारा प्रदान गरिँदै आएको मासिक रु 4000 भत्ता भविष्यमा यो रकम जीवन धान्न पुग्ने बराबरको हुनुपर्दछ। सरकारले ज्येष्ठ नागरिक भत्ता पाउने उमेर 70 वर्षबाट घटाएर 68 वर्ष गरेको छ। यसबाट 3 लाख बढी लाभग्राही थपिने अनुमान छ। यो कार्यक्रम निकै लोकप्रिय भएको पाइन्छ। हेरचाह केन्द्र, दिवा सेवा केन्द्र र अन्य सुविधाहरू मिलाई सोको निरीक्षण, सुपरिवेक्षण, अनुगमन गर्नुपर्दछ। कानुनले तोकेको मापदण्ड अनुसार सञ्चालन गराउन बाध्य पार्नुपर्दछ। साथै प्रदेश र सबै पालिकाले हेरचाह केन्द्र निर्माण गरी निशुल्क सञ्चालन गर्नुपर्दछ। ज्येष्ठ नागरिकलाई मनोरञ्जन एवं शारीरिक योगा तथा व्यायाम गर्नका लागि ज्येष्ठ नागरिक पार्कको स्थापना गर्नुपर्दछ, जसका कारण उहाँहरूको स्वास्थ्यमा सकारात्मक परिवर्तन आउन सकोस्। राज्यले सबै प्रकारका उमेरवाद र उमेर भेदभाव विरुद्ध लड्न नीति, कानुन र व्यवहारिक उपायहरूको व्यवस्था राम्रोसँग मिलाउनु पर्दछ। ज्येष्ठ नागरिक मैत्री वातावरण सिर्जना गर्न अत्यन्त आवश्यक छ। जो कोहीलाई पनि स्वास्थ्य रहन नियमित व्यायाम, हिँडडुल, सामाजिक सम्पर्क आदि जस्ता क्रियाकलापहरूको अति आवश्यक पर्दछ। यस्ता क्रियाकलाप गर्ने राज्य र स्थानीय तहले पनि सहज वातावरण सिर्जना गरिदिनु पर्दछ। साथै अवकाश प्राप्त कर्मचारी अथवा अन्य ज्येष्ठ नागरिकलाई उचित रोजगारको अवसर पनि मिलाउनु अत्यन्त आवश्यक देखिन्छ, किनकि बुढौलीमा परिवारको बोझ भई निष्क्रिय बस्नु पर्दैन र देशलाई तथा घर परिवारलाई आजीवन दिन सकेको योगदानले उनीहरूमा खुसी प्राप्त हुन जान्छ। रोजगार भएका व्यक्तिभन्दा बेरोजगार व्यक्ति धेरै तनावग्रस्त भई बिरामी तथा अस्वस्थ भएको कुरा धेरै अध्ययन अनुसन्धानले प्रष्ट पारिसकेको छ। त्यसैले ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य राख्नलाई उनीहरूलाई आय आर्जन हुने काममा व्यस्त गराउनु पनि अत्यन्त आवश्यक देखिन्छ। हाम्रो समाजमा परापूर्वकालदेखि भनिँदै आएको भनाइ यस्तो सुनिन्छ कि खाली मस्तिष्कमा शैतानको बास हुन्छ। हुन पनि हो, मानिस एक विवेकशील प्राणी हो, ऊ केही न केही नगरी बस्न सक्दैन र वृद्ध भएपछि उसलाई निष्क्रिय पार्ने गरिएको छ। यो सरासर गलत हो। शैक्षिक र बौद्धिक विकासमा जोड दिने। ज्येष्ठ नागरिकहरूले पनि बिहान बेलुकी केही समय लेखपढ गर्ने प्रबन्ध गर्नुपर्दछ। कसैले उच्च शिक्षा लिन चाहेमा छात्रवृत्तिको प्रबन्ध गर्नुपर्दछ। ज्येष्ठ नागरिकले कुनै स्कुल वा कलेजमा प्राध्यापकको इच्छा जाहेर गरेमा प्रति सेसन न्यूनतम पारिश्रमिक दिने कोषको प्रबन्ध मिलाउनु पर्दछ। ज्येष्ठ नागरिकद्वारा लिखित पुस्तक साझा प्रकाशन वा एकाडेमीले मुद्रित गरिदिनु पर्दछ। स्कुल र कलेजको पाठ्यक्रम सामग्रीमा बुढेसकालमा जिउने कला र उनीहरूप्रति गर्नुपर्ने सम्मानको विषयलाई प्रष्ट रूपमा समावेश गरिनु पर्दछ। अब हामी ज्येष्ठ नागरिक सम्बन्धी अध्ययन अनुसन्धान बढाउनुपर्छ भन्ने कुरालाई हेरौँ। नेपाली ज्येष्ठ नागरिकहरूको स्थिति उचित अनुसन्धान भए मात्र सही र नवीन योजना तयार गर्न सकिन्छ। सरकारका विभिन्न निकाय र अन्य सरोकारवाला जस्तै एनजिओ, आइएनजिओ पनि विभिन्न सर्वेक्षण र अध्ययन अनुसन्धानमा ज्येष्ठ नागरिकलाई समावेश गर्नुपर्दछ।
जसबाट उनीहरूबारे सही तथ्याङ्क सङ्कलन गर्न सकिन्छ र सरकारले पनि यसबारे प्रष्ट योजना बनाउन पर्दछ। तर हाम्रो समाजमा ज्येष्ठ नागरिकको प्रष्ट योजना बनाएको पाइँदैन। साथै विज्ञलाई ज्येष्ठ नागरिक सम्बन्धी नीति नियममा साथै विज्ञहरूलाई उनीहरूको नीति निर्माणमा सहभागी तथा सल्लाहमा राख्नुपर्दछ। उनीहरूसँग ज्येष्ठ नागरिकका समस्या र उहाँहरूको समस्या समाधानको बारेमा केही जानकारी हुन सक्छ। साथै नैतिक शिक्षा लगायत सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्छ र समयको गतिसँगै जीवनशैली परिवर्तन हुँदैछ, संस्कार नै हराउँदैछ, अर्कोतर्फ नैतिकता पनि हराएको हो कि यस्तो परिस्थितिको बिचमा अहिलेका ज्येष्ठ नागरिकको हेरचाह कसरी होला भनी गम्भीर चुनौती खडा भएको छ। वर्तमान समयमा तितो यथार्थ यो छ कि शिक्षित व्यक्तिहरूबाट नै वृद्ध वृद्धाहरू अपहेलित भएको, पीडित भएको यत्र तत्र पाइन्छ। त्यसैले वृद्ध वृद्धाको लागि सहज वातावरण सिर्जना गर्नका लागि समाजमा नैतिक शिक्षाद्वारा सकारात्मक सोच बनाउन नितान्त आवश्यक देखिन्छ। नियम कानुनलाई मात्र कडा बनाएर सम्भव छैन। हामी विवेकशील प्राणी भए पनि आफ्नो जीवनको विशेष उमेर तथा वृद्ध उमेरमा नाजुक वातावरणमा लगायत अर्थहीन भएर बाँच्न बाध्य हुनुपर्ने अवस्था छ। यो हामी सबैहरूको समस्या हो। यस्ता समस्यालाई हामीले पालेर राख्नु हुँदैन। यस्ता समस्याको समाधान हामी सबैले एक भएर खोज्नु पर्दछ। साथै ज्येष्ठ नागरिकमाथि हुने विभिन्न विभेद तथा दुर्व्यवहारहरू निर्मूल गर्नुपर्दछ। ज्येष्ठ नागरिकमाथि हुने दुर्व्यवहार विरुद्ध आवश्यक कानुनी सल्लाह तथा परामर्श दिन हेल्पलाइन स्थापना गर्नुपर्दछ। दुर्व्यवहारको जड भनेको सम्पत्ति पनि हुन सक्छ। यसर्थ ज्येष्ठ नागरिकहरूले आर्जेको सम्पत्तिमा निजको इच्छा अनुसार हुने व्यवस्था गर्नुपर्छ। ज्येष्ठ नागरिकप्रति गरिने दुर्व्यवहारलाई दण्डनीय बनाउनु पर्दछ। साथै जनचेतना अभिवृद्धि गर्नुपर्दछ। ज्येष्ठ नागरिकको हेरचाह गर्नु भनेको आय अर्जन हुने काम होइन, जो कर्तव्य, माया, प्रेम र आफ्नो परिवारको ज्येष्ठ सदस्यप्रतिको कृतज्ञताबाट प्रेरित हुनु हो। नैतिक मूल्य मान्यता बुझी व्यक्तिगत स्वार्थलाई त्यागेको व्यक्तिले मात्र यस्तो सराहनीय काम गर्न सक्दछ र यस्तो सराहनीय काम गर्ने जो कोहीलाई पनि घर परिवार, समाज लगायत राज्यले समेत सम्मान गर्नु अत्यन्त आवश्यक देखिन्छ। साथै ज्येष्ठ नागरिक सम्बन्धी विषयमा विज्ञ चिकित्सक उत्पादन गर्नमा जोड दिनुपर्दछ। स्वास्थ्य सेवा सहज उपलब्ध गराउने साथै यस विषयमा विज्ञ चिकित्सक उत्पादन गरेमा वृद्ध वृद्धाहरूको स्वास्थ्यमा राम्रो सुधार ल्याउन सकिन्छ, जसलाई जेरियाट्रिसियनले बिरामीको समयमै उचित उपचार, निकट भविष्यमा हुन सक्ने स्वास्थ्य सम्बन्धी जोखिम पहिचान र बुढ्यौलीमा हुने धेरै औषधि सेवन नियन्त्रण गर्न सक्छन्। साथै उसले अन्य विधाका चिकित्सक र स्वास्थ्य कर्मीहरूसँग पनि सहकार्य गरी यस्ता बिरामीहरूको उपचार, स्वास्थ्य सुधार र उनीहरूको क्षमता कायम राख्ने योजना तयार गर्न सक्दछन्। साथै ज्येष्ठ नागरिकका सन्दर्भमा सरकारले तत्कालीन, मध्यकालीन र दीर्घकालीन रणनीति तथा कार्यक्रम तयार गर्नुपर्दछ र ज्येष्ठ नागरिकहरूको बहुमूल्य ज्ञान, सिप र अनुभवलाई समग्र समाज र राष्ट्रको हितमा परिचालन गर्नुपर्दछ। तर यस्ता कार्यमा राज्यले त्यति ध्यान दिन सकेको अवस्था भने छैन। साथै ज्येष्ठ नागरिक स्याहारकर्तालाई तालिम दिने व्यवस्था गर्नुपर्दछ। निकट भविष्यमा आइपर्ने समस्या तथा मागलाई दृष्टिगत गरेर लामो समयको हेरविचारका आधारभूत संरचना तथा प्रणालीको विकास गर्नुपर्दछ। ज्येष्ठ नागरिक अशक्त भइसकेपछि लामो समयसम्म हेरविचार गर्नुपर्ने अवस्था आएमा हाम्रो समाजमा बढी मात्रामा महिला सदस्यले आफ्नो घरमै राखेर गर्दै आएको पाइन्छ। तर हाल आएर ओल्ड एज होम र नर्सिङ होमको धारणा यस सम्बन्धी प्रष्ट नीति नियम हुनुपर्दछ। यसतर्फ सरकारको ध्यान जानुपर्दछ। यस्ता संस्थालाई उपयुक्त नीति नियमको दायरामा ल्याई सेवामा गुणस्तर र उचित शुल्क निर्धारण गर्नुपर्दछ। साथै लङ टर्म केयर सम्बन्धी आवश्यक तालिमको व्यवस्था गर्नुपर्दछ। साथै यस क्षेत्रमा लगानी गर्न सरकार पक्षले निजी सङ्घ संस्थालाई प्रोत्साहन गर्नुपर्दछ। यसमा पनि व्यापारीकरण तथा अनियमितता बढ्न गएमा झन समस्या बढेर जान सक्छ। यस्ता कुरामा सरकारले विशेष ध्यान दिनुपर्दछ। ज्येष्ठ नागरिकलाई आर्थिक सुरक्षाका साथै आत्मनिर्भरताको लागि ज्येष्ठ नागरिकको क्षमता अनुसार सिपमूलक तालिम दिन पर्दछ। आम ज्येष्ठ नागरिकको प्रोफाइल तयार गरी उनीहरूको क्षमता अनुसार राष्ट्र निर्माणमा उपयोग गर्नुपर्दछ। ज्येष्ठ नागरिकको अधिकार संरक्षणका लागि अभियान सञ्चालन। नागरिकको समस्या घटाउने उपायहरूमध्ये घर परिवारले उहाँहरूको हेरचाहमा ध्यान दिनुपर्ने कुराहरूबारे हेर्न जाँदैछौँ, जसलाई प्रष्ट पार्न मैले तपाईँहरूमाझ यस स्लाइड राखेको छु। अब म तपाईँहरूलाई आफूले सकेसम्म प्रष्ट पार्न जाँदैछु। हामीले हाम्रा वृद्ध आमाबाबुको हेरचाह गर्दा ध्यान दिनुपर्ने धेरै कुराहरू छन्। तीमध्ये केही मैले यहाँ राखेको छु, जुन यस प्रकार छ। माया ममता दिँदै नम्र स्वरले बोल्ने, परिवारबाट टाढा नराख्ने, सहानुभूति दिने, दुर्व्यवहारको शिकार हुनबाट जोगाउने, रमाइला क्षणमा सकेसम्म समावेश गराउने, स्याहार सुसार पालन पोषणमा विशेष ध्यान दिने र वृद्धहरूलाई हेरचाह केन्द्रमा राख्दा नैराश्यता बढ्ने गर्दछ। तर सन्तान टाढा र सन्तान नभएका वृद्ध वृद्धालाई व्यवस्थित हेरचाह केन्द्र हुनु पर्दछ, जहाँ खाने, बस्ने, मनोरञ्जन गर्ने, अध्ययन गर्ने, सक्दो आयामूलक कार्य गर्न पाउने, सल्लाह तथा शिक्षा दिन पाउने, साथै स्वास्थ्य सेवा उपलब्ध भएको हुनु पर्दछ। उनीहरूमा रहेका ज्ञान, सिप, अनुभव र क्षमता अनुसार चाहना बमोजिम अवसर प्रदान गर्ने, समाज लगायत राज्यले विकासका काम गर्दा वृद्ध वृद्धाको हितलाई ध्यानमा राखेर काम गर्ने, वृद्ध वृद्धाहरूको योगदान तथा सृजनात्मक कार्यलाई घर घरमा कदरको व्यवस्था गर्ने, वृद्ध वृद्धालाई समाजमा अर्थपूर्ण तथा योगदानका साथ बाँचिरहेको छु भन्ने भावना ल्याउने गर्नुपर्दछ। सन्तति मोहले समयमा आफूले कमाएको आम्दानी आफ्नो लागि बचत नगर्दा कतिपय वृद्ध वृद्धाहरू मागेर खान बाध्य छन्। यसै क्रममा माता पिताको सेवाबारे अध्ययन गर्दा वयोवृद्ध माता पिताको सन्दर्भमा विष्णु पुराणको अध्याय 21 को श्लोक 3 मा भनिएको छ कि माता पिताको सेवा वा पूजा नगरी व्यतीत हुन्छ वा बित्छ, त्यस व्यक्तिको आयुको त्यो भाग व्यर्थ नै हुन्छ, अर्थात् त्यो अवधिको आयुको कुनै अर्थ रहँदैन। यसरी अध्ययन गर्दै जाँदा मातापिताको सेवा गर्नु हाम्रो मुख्य कर्तव्य देखिन आउँछ। यसबाट हामीले सहज मनन गर्न सक्छौँ कि आफ्नो दायित्व, समय र परिस्थितिको बारलाई तोडेर पनि पालना गर्नु पर्दो रहेछ। यसरी पनि बुझ्न सकिन्छ कि आफ्नो परिवारको ज्येष्ठ सदस्यलाई स्याहार गर्नु भनेको कर्तव्य गर्नु मात्र हो। ज्येष्ठ नागरिकको हेरचाह गर्नु भनेको आर्थिक आय आर्जन हुने काम होइन। जो कर्तव्य, माया, प्रेम र आफ्नो परिवारको ज्येष्ठ सदस्यप्रतिको कृतज्ञताबाट मात्र प्रेरित हुनु हो। त्यसैले यस्तो सराहनीय काम गर्ने जो कोही व्यक्तिलाई पनि सम्मानको व्यवस्था गर्न अत्यन्त आवश्यक देखिन्छ, जसले गर्दा उहाँहरूलाई आफ्ना अग्रजहरूको सेवा गर्न मन लागेर आउँछ। मातापिताले आफ्ना बच्चा बच्ची हुर्काउँदा जुन कष्ट बेहोरेका हुन्छन् त्यो ऋण कहिल्यै पनि तिर्न सक्दैनन् भनी चाणक्यले पनि आफ्नो नीतिमा उल्लेख गरेका छन्। जुन छोराछोरीले श्रद्धाहीन, दुशील, कपटी, कन्जुस, मूर्ख आमा बुवालाई श्रद्धाशील, सुशील, दानी, त्यागी, ज्ञानी र बुद्धिमान बनाउन सक्छ, ती छोराछोरीले मात्र केही ऋण तिर्न सक्छन् भनी उल्लेख गरिएको पाइन्छ। अब हामी ज्येष्ठ नागरिकका समस्या घटाउने उपायहरूकै क्रममा जाँदा यस स्लाइडमा हेरौँ। स्वास्थ्यकर जीवनशैली अपनाउने, सक्रिय जीवन पद्धतिलाई जोड दिने, राम्रो रातको निद्रा प्राप्त गर्न प्रयास गर्ने, नियमित डाक्टर कहाँ जाँच गराउने, नयाँ पुस्तालाई आफ्ना ज्ञान, सिप र अनुभवहरू दिने, परिवारका सदस्यहरूको परिवर्तित सम्बन्धलाई ध्यानमा राखेर लचकता अपनाउने, बुढ्यौली अवस्थाप्रति सकारात्मक अनुभव गर्ने आदि। यिनै बुँदाहरूमा रहेर म तपाईँहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। हामी आफ्नो वृद्ध जीवनलाई सुरक्षित, स्वास्थ्य, तनावरहित र सुखमय बनाउन धेरै कुराहरूमा ध्यान दिनु पर्दछ। तीमध्ये स्वास्थ्यप्रति ध्यान दिने हो भन्दा सायद फरक नपर्ला। यसै सन्दर्भमा उपस्थित महानुभावज्यूहरू, अब हामी ज्येष्ठ नागरिकका समस्या घटाउने उपायहरूमा नै थप जानकारी लिनेछौँ, जसका लागि प्रश्न पार्न मैले यस स्लाइड राखेको छु, जसमा स्वास्थ्यकर जीवनशैली अपनाउने, सक्रिय जीवन पद्धतिलाई जोड दिने, राम्रो रातको निद्रा प्राप्त गर्न प्रयास गर्ने, नियमित डाक्टर कहाँ जाँच गराउने, नयाँ पुस्तालाई आफ्ना ज्ञान, सिप र अनुभव दिने, परिवारका सदस्यहरूको परिवर्तित सम्बन्धलाई ध्यानमा राखेर लचकता अपनाउने र बुढ्यौली अवस्थाप्रति सकारात्मक अनुभव राख्ने आदि। यिनै बुँदाहरूमा रहेर म तपाईँहरूलाई सक्दो प्रष्ट पार्ने कोसिस गर्नेछु। हामीहरूले आफ्नो वृद्ध जीवनलाई सुरक्षित, स्वास्थ्य, तनावरहित र सुखमय बनाउन धेरै कुराहरूमा ध्यान दिनु पर्दछ। तीमध्ये स्वास्थ्यप्रति ध्यान दिने हो भन्दा सायद फरक नपर्ला। यसै सन्दर्भमा स्वास्थ्यको महत्त्वबारे कुरा गर्दा विद्वानहरूको भनाइलाई जोड्न चाहन्छु। यदि हाम्रो सम्पत्ति नाश भयो भने केही नाश हुँदैन, सो पुनः आर्जन तथा प्राप्त गर्न सकिन्छ। यदि हाम्रो शिक्षा नष्ट भयो भने केही नष्ट हुन्छ, तर हाम्रो स्वास्थ्य नै नष्ट भयो भने सबै चिज नष्ट हुन्छ। यसै आधारमा पनि भन्न सकिन्छ, स्वास्थ्य नै अमूल्य सम्पत्ति, स्वास्थ्य नै जीवनको आधार। यो मानव जीवनमा स्वास्थ्य जन्मदेखि मृत्युसम्म आवश्यक हुन्छ। दुर्बलता तथा रोगबाट मुक्त हुनुलाई मात्रै मान्दछौँ। तर विद्वानहरूको भनाइ हेर्दा स्वास्थ्य भनेको स्पष्ट रूपमा देखा परेका वा पत्ता लागेका रोगहरूको अनुपस्थिति हुनु मात्र नभई स्पष्ट लक्षण नभएका तथा साधारण चिकित्सा परीक्षणबाट निराकरण गर्न नसकिने रोगहरू पनि नहुनु हो। अर्का विद्वान रे। अब भने हामी प्रस्तुतिको अन्तमा आइसकेका छौँ। छ। विकसित र विकासोन्मुख देशहरूमा वृद्ध वृद्धाहरूको व्यवस्थापन फरक फरक छ। नेपाल जस्तो देशमा वृद्ध वृद्धाहरूको जनसङ्ख्या बढ्दो क्रममा हुनु चुनौती र अवसर दुवै हो। स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म विविध कार्यक्रमहरू पनि भए, व्यापक छलफल तथा बहस पनि भए, तर चाहे जस्तो व्यवहारमा उतार्न सकेको अवस्था भने छैन। प्रभावकारी व्यवस्थापन गरी ज्येष्ठ नागरिकहरूको जीवन स्वास्थ्य सुखी, सम्मानित र क्रियाशील जीवन व्यतीत गर्न पाउने अधिकार सुनिश्चित गराउने वातावरण सिर्जना गर्ने जिम्मेवारी राज्य लगायत हामी सबैको हो। बत्ती मुनि अँध्यारो भनेझैँ आफ्नो मुख्य समस्यालाई दैविक प्रकोप जस्तो मानेर नबसौँ। चाहेको जस्तो अवस्था सिर्जना गरी उहाँहरूलाई गुणस्तरीय जीवनयापन गराउन जोड दिनुपर्दछ। वृद्ध वृद्धालाई आफू बाँचेको अर्थ छ भन्ने महसुस होस्। साथै हामीलाई अब भने हामी प्रस्तुतिको अन्तमा आइपुगेका छौँ। मेरो यस प्रस्तुतिले तथा यस ज्येष्ठ नागरिक युट्युब च्यानलले वृद्ध वृद्धाहरूको वर्तमान अवस्था लगायत नेपालको कानुनले उहाँहरूको समस्यालाई सही ढङ्गले सम्बोधन गरेको छ वा छैन भन्ने बुझ्न तत्पर पार्नेछ। साथै यस अभियानले सङ्घ, प्रदेश र स्थानीय तहको सन्दर्भमा ज्येष्ठ नागरिकहरूको स्वास्थ्य सम्बन्धी नीति तथा कार्यक्रमको तयारीमा योगदान पुर्याउनेछ। मलाई विश्वास छ, ज्येष्ठ नागरिक युट्युब च्यानलले दिएको सन्देश अनुसन्धानकर्ताहरू र नीति निर्माताहरूका लागि एक शैक्षिक स्रोत हुनेछ। यति भन्दै आजको प्रस्तुति यहीँ अन्त भएको जानकारी गर्दछु। यस्तै नयाँ नयाँ जानकारी लिएर तपाईँहरूमाझ निरन्तर आइरहनेछु। यस्ता नयाँ नयाँ जानकारी लिनको लागि यस ज्येष्ठ नागरिक युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।